नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। नेकपा एमालेको सुदूरपश्चिमको अधिवेशन थप लम्बियो, पदाधिकारी छान्न सहमतिको प्रयास। अन्तर्राष्ट्रिय बालिका दिवस सुदूरपश्चिममा पनि विविध कार्यक्रम गरी मनाइयो। धनगढीमा बालिका सम्मेलनको आयोजना गरी घोषणापत्र जारी गरिने। कैलालीको धनगढीमा कैलाली पुलदेखि चौराहासम्मको सडक स्तर उन्नतिको लागि दिइएको म्याद सकिन केही दिन मात्रै बाँकी, सडक निर्माण कार्य भने सकिएन। र गोदावरी नगरपालिकाको चौकीडाँडा फल्टुडे सडक जिम्मा लिएका कम्पनीले निर्माण गरिदिएनन्, कारबाही गर्ने तयारी। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेकपा एमाले सुदूरपश्चिम प्रदेशमा नेताहरूले सहमतिमा नेतृत्व टुङ्गो लगाउने प्रयास गरिरहनु भएको छ। अध्यक्षमा 4 उम्मेदवारी मध्ये एकजनालाई अध्यक्ष बनाउने र अन्यलाई अन्य कमिटिमा व्यवस्थापन गर्ने गरी नेताहरूले खाका बनाइरहनु भएको हो। स्रोतका अनुसार अध्यक्षमा अछाममा कृष्ण प्रसाद जैसी र सचिवमा रणबहादुर चन्दलाई सर्वसम्मत बनाउने गरी प्रारम्भिक खाका तयार भएको छ। जैसी र चन्द फरक टिमबाट चुनावमा होमिने तयारीमा हुनुहुन्छ। जोशीलाई स्थायी कमिटी सदस्य कर्ण थापाको समर्थन रहेको छ भने चन्दलाई प्रदेश अध्यक्ष दामोदर भण्डारीको समर्थन रहेको छ। अध्यक्ष कमल तिमिल्सिना, कृष्ण प्रसाद जैसी, बचनबहादुर सिंह र भरत साउदको उम्मेदवारी परेको छ। सचिवमा रणबहादुर चन्द, राजेश खाती, रतनराज रेग्मी, जीवन कुमार बमले उम्मेदवारी दिनुभएको थियो। बमले फिर्ता लिइसक्नु भएको छ। सहमतिको लागि विभिन्न उम्मेद्वारमाथि सर्वसम्मतको प्रयास गरिएको एमाले स्रोतको भनाइ छ। उपाध्यक्षमा कालीबहादुर शाहीको नाम सहमतिको प्रयास भइरहेको छ। उपाध्यक्षमा हरिसिंह साउद, बलदेव रेग्मी, रणबहादुर महरा, कालीबहादुर शाही र हजारी सिंह साउद, गजेन्द्र बहादुर शाहीको उम्मेदवारी परेको थियो। अहिले उपसचिवमा छलफल भइरहेको छ। उपसचिव महिलातर्फ भागरथी विष्ट, कन्दकला कुमारी राणा र अर्चना गहतराजले उम्मेदवारी दिनुभएको थियो। उपसचिव खुल्लातर्फ रामदत्त जोशी, अशोक कुमार चन्द, नरबहादुर विक, सुरेन्द्र बहादुर पाल, हरदेव जोशी र पल्लभराज भट्ट हुनुहुन्छ। उम्मेदवारी दिनुभएका बीचमा र नयाँ उम्मेद्वारलाई पनि ल्याएर सहमतिको प्रयास जारी छ। अन्तर्राष्ट्रिय बालिका दिवस सुदूरपश्चिममा पनि विविध कार्यक्रम गरी मनाइएको छ। सन् 2011 देखि हरेक अक्टोबर 11मा यो दिवस नेपालमा मनाउन थालिएको हो। यस वर्ष बालिकाको अधिकारका लागि लगानी, हाम्रो नेतृत्व हाम्रो कल्याण भन्ने नारासहित धनगढीमा प्रदेश स्तरीय बालिका सम्मेलन आयोजना गरिएको छ। बालिकाको सशक्तिकरण, नेतृत्व विकास तथा सुरक्षाका विषयमा सुदूरपश्चिम प्रदेश सरकार, फाया नेपाल र युएनएफपीएले संयुक्त रूपमा सम्मेलनको आयोजना गरेका छन्। असोज 24 र 25 गते हुने सम्मेलनमा प्रदेशका 9वटै जिल्लाबाट बालिकाहरू सहभागी हुनुहुन्छ। युएनएफपीएका प्रमुख कृष्ण भट्टराईले देशले सफल वयस्क पाउन बालिकाहरूमा लगानी गर्नुपर्ने बताउनुभयो। बालिकाहरूको बुझाइ, भोगाईबारे छलफल, यौन तथा प्रजनन स्वास्थ्यबारे जानकारी र बालिकाका भोगाई र प्रदेश सरकारले प्राथमिकतामा राख्नुपर्ने के हो भनेर सम्मेलनमा छलफल हुने उहाँले बताउनुभयो। टिचिङ अस्पताल काठमाडौँका चिकित्सा शास्त्र अध्ययन संस्थानमा कार्यरत डाक्टर खेम बहादुर कार्कीले बालिकाको सशक्तिकरण, बाल विवाहको अन्त्य गरी शान्ति स्थापना भए मात्रै विश्वले चाहेको विकास सम्भव हुने बताउनुभयो। उहाँले तथ्याङ्कमा आधारित रहेर किशोरीले भोग्नु परिरहेका वर्तमान समस्या र बालिका महिलाहरूमा त्यस्ता कारणले आएका स्वास्थ्य समस्याबारे जानकारी गराउनु भएको थियो। कैलालीका सहायक प्रमुख जिल्लाधिकारी यज्ञराज जोशीले बालिकाका सवालमा सान्दर्भिक र गहकिलो छलफल हुनुपर्ने बताउनुभयो। निमित्त प्रमुख सचिव गंगा खरेलले समग्र बालिकाको विकास गर्न परिवारदेखि नै लगानी गर्नुपर्ने बताउनुभयो।
किशोरीहरूको तर्फबाट बोल्नुहुँदै लिङ्ग पहिचानले छोरीहरू जन्मन नपाउने अवस्था आएको किशोरी सञ्जाल सुदूरपश्चिम प्रदेशका अध्यक्ष सुशीला भट्टले बताउनुभयो। किशोर अवस्थामै बाध्य भएर बिहे गर्नु परे आमा भन्दा खुसी हुनुपर्ने महिलाले कलिलैमा बच्चा जन्माउनु परेपछि अकालमा ज्यान गुमाउनु परिरहेको उहाँको भनाइ थियो। नीति तथा योजना आयोग सुदूरपश्चिमका प्रतिनिधिले सम्मेलनबाट प्राप्त सुझावका आधारमा नीति तथा योजनामा परिमार्जन गर्न सकिने बताउनुभयो। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री झपटबहादुर साउदले प्रदेश सरकारले सानै छु म बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ कार्यक्रम लागू गरी बजेटको व्यवस्था गरिएको जानकारी गराउनुभयो। यस्तै लागु औषध प्रयोगबाट बचाउन र त्यसमा लागेकाको लागि बाल सुधार गृहको अवधारणा प्रदेश सरकारले ल्याएको बताउनुभयो। किशोरीहरूसित अन्तर्क्रिया, आत्मरक्षा तालिम आदि काम पनि गरिने मन्त्री साउदको भनाइ छ। उहाँले बालिका सम्मेलनबाट आउने सुझावका आधारमा आगामी वर्षको बजेट तथा कार्यक्रम तय गर्न सहज हुने पनि बताउनु भएको छ। सामाजिक विकास मन्त्रालयका निमित्त सचिव नरेन्द्र सिंह कार्कीले एक स्कुल एक नर्स कार्यक्रमको अवधारणा प्रदेश सरकारले ल्याएको बताउनुभयो। युएनएफपीका तर्फबाट अभिराम राय र तुलसा भारतीले आफ्नो शरीरमाथि आफ्नै अधिकार हुने बारे जानकारी गराउनु भएको थियो। किशोर अवस्था र युवा अवस्था यस उमेर समूहका समस्या र त्यसबाट बच्न के गर्न सकिन्छ भन्ने बारे छलफल गरिएको थियो। युनिसेफका तर्फबाट कुङ्गा लामाले बालविवाहले पर्ने असर, अवस्था र कानुनी प्रावधानबारे बालिकाहरूलाई जानकारी गराउनु भएको थियो। बालिका सम्मेलनले धनगढी घोषणापत्र जारी गर्नेछ। धनगढीमा राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिमको आयोजनामा कानुन पुनरावलोकन तथा अपाङ्गता सवालमा सरोकारवाला निकायसँग छलफल गरिएको छ। बुधबार सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्टको प्रमुख आतिथ्यमा अपाङ्गता भएका व्यक्ति लक्षित निर्माण भएका कानुन र संशोधन गरिनुपर्ने पक्ष सम्बन्धी छलफल गरिएको हो। सुदूरपश्चिम प्रदेशमा बनेका कानुन तथा नीतिहरूको अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको दृष्टिबाट अध्ययन गरी सोको आधारमा कानुन पुनरावलोकन सरकारवाला निकायले विचार प्रस्तुत गर्नुभएको थियो। प्रदेशमा हालसम्म निर्माण भएका कानुनको पनि कार्यान्वयन नभएका कारण विशेष क्षमता भएका व्यक्तिहरूले समस्या भोग्नु परेको राष्ट्रिय अपाङ्ग महासंघको ठहर छ। बनेका कानुन र संशोधनको पक्षमा विषयगत मन्त्रालयका मन्त्री लगाएका कार्यक्रममा उपस्थित प्रदेशसभा सदस्य र विभिन्न संघ संस्थाले प्रतिबद्धता प्रकट गर्नुभएको थियो। अपाङ्गता एक व्यक्ति लक्षित कानुन निर्माणमा अगाडि बढ्ने सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्टले बताउनु भएको थियो। कैलालीको धनगढीमा कैलाली पुलदेखि चौराहासम्मको सडक स्तर उन्नतिका लागि दिइएको म्याद सकिन लागे पनि निर्माण पूरा भएको छैन। 1.38 किलोमिटर यो सडक 4 लेन बनाउन लागि छ। निर्माण कम्पनीले सब बेस हालेर कम्प्याट गरिरहेको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा सो सडक 24 महिनामा निर्माण गर्न कालिका कन्स्ट्रक्सनसँग 2077 असारमा ठेक्का सम्झौता गरिएको थियो। सन् 2022 को अन्त्यसँगै दिएको म्याद सकिएको थियो। त्यसपछि आयोजना कार्यालयले 6 महिनाको म्याद थपेको थियो। सो अवधिसम्म पनि काम पूरा नभएपछि आयोजना कार्यालयले यही अक्टोबर 31 सम्मका लागि म्याद थपेको छ। अझै पनि सबै विद्युतका पोल सार्न नसकिएकाले म्याद थप गर्नुपर्ने अवस्था आएको छ। क्षेत्रीय सहरी विकास कार्यक्रम अन्तर्गत दोस्रो पटक थपिएको म्याद सकिन लागेको संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले जनाएको छ। इकाइ धनगढीका सूचना अधिकारी इन्जिनियर सौरभ कलौनीले ठेक्का लगाएको धनगढीको कुल 10.25 किलोमिटरका 7वटा सडक मध्ये चौराहादेखि कैलाली पुलसम्मको सडक बाहेक अरू 6वटा सडक कालोपत्रे भएर फुटपाथ निर्माण र नालीमा ढक्कन राख्न बाँकी रहेको बताउनुभयो। चौकीडाँडा फल्टुरे सडकमा निर्माणको जिम्मा लिएका निर्माण कम्पनीले तोकिएको समयमा काम सुरु नगरेपछि कारबाही अगाडि बढाइएको छ। पूर्वाधार विकास कार्यालय कैलाली अन्तर्गत 2 चरणमा काम भइरहेको सडकका 2 निर्माण कम्पनीलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको हो। सो सडकमा काम गरिरहेको तेडी निर्माण सेवाले असोज 20 गते र थेगिङ सनलाइट जेबीले 24 गतेसम्म काम सुरु गर्नुपर्ने लिखित प्रतिबद्धता गरेका थिए। पटक पटक ताकेता गर्दा पनि काम सुरु नगरेपछि पूर्वाधार कार्यालयले निर्माण कम्पनीले बैंक ग्यारेन्टी गरेका बैंक खाताबाट एपीजीको रकम फिर्ता माग दावी गरेको जनाइएको छ।
कैलालीको चौकीडाँडा फल्टुडे सडक निर्माणका लागि समय मागेर काम सुरु गर्ने प्रतिबद्धता गरेका निर्माण कम्पनीले फेरि पनि झुक्क्याएका छन्। दुई चरणमा काम गरिरहेका एडभेन्चर थेबिङ सनलाइट जेबीले 24 गते र तेडी निर्माण सेवाले असोज 20 गतेसम्म आफैले समय दिई काम सुरु नगरेर पूर्वाधार विकास कार्यालयलाई झुक्क्याएका हुन्। सो सडक निर्माणका लागि असोज 14 गते गोदावरी नगरपालिका वाडा नम्बर 3, 10, 11 र 12 का वाडा अध्यक्ष सडक निर्माण सङ्घर्ष समितिका प्रतिनिधिको उपस्थितिमा निर्माण कम्पनीलाई अन्तिम पटक सडक निर्माणका लागि समय उपलब्ध गराइएको थियो।
हजुर,
त्यसपछि चाहिँ के के गर्नुभयो त्यो विषयमा चाहिँ भनिदिनु।
हामीले त्यो ठेक्कामा दुईवटा ठेकादारहरू थिए हाम्रो हजुरको होइन। एउटा थेगिम कन्स्ट्रक्सन थियो, थेगिम कन्स्ट्रक्सनको म्याद पनि सकिसकेको छ अवस्था छ र त्यसको हामीले चाहिँ एपी चाहिँ ब्याङ्कलाई हाम्रो खातामा जम्मा गरिदिने भनेर राजस्वमा जम्मा गरिदिने भनेर चिठी काटिसकेको अवस्था छ। र दोस्रो ठेकादार भनेको हाम्रो तेडी निर्माण सेवा भन्ने हो, उसको म्याद चाहिँ लगभग लगभग 20 महिना जति बाँकी होला। भए पनि उहाँले टाइममा भनौँ उहाँको कार्य सेड्युल अनुसार, वर्किङ सेड्युल अनुसार काम सुरुवात नगरे हुनाले उहाँको पनि हामीले चाहिँ एपिजी चाहिँ हाम्रो धरोटी राजस्व खातामा चाहिँ जम्मा गर्नलाई पत्राचार ब्याङ्कलाई सम्बन्धित ब्याङ्कले गरिसकेको अवस्था छ।
सो समयमा पनि काम सुरु नगरेपछि निर्माण कम्पनीलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख रामचन्द्र खत्रीले जानकारी दिनुभयो। उहाँले निर्माण कम्पनीलाई कारबाही गर्ने प्रक्रिया अन्तर्गत पहिलो चरणमा बैंक ग्यारेन्टी गरिएको बैंकबाट एपिजीको रकम माग दाबी गरिएको बताउनुभयो।
अब हाम्रो थेगिम कन्स्ट्रक्सनको म्याद सम्पन्न भइसकेको हो होइन। त्यसको अब चाहिँ हाम्रो टेन्टेटिभ दिन हेर्दा 200 दिन भन्नु त 10% यार्डली लाउने समयमा उसले कानुन त पेनाल्टी खाएर थप काम गर्न पाउँछ। त्यही भएर उसको बढीमा अब 110देखि दिन जति बाँकी होला भनौँ न, 110देखि चाहिँ 130 दिन जति बाँकी होला, त्यो भित्र चाहिँ उसले काम सम्पन्न गर्नुपर्छ थेगिमले। र दोस्रो चाहिँ तेडी कन्स्ट्रक्सनको चाहिँ 18 महिना जति बाँकी छ, चाहिँ 18 महिनाभित्र चाहिँ उसले सम्पन्न भएन भने कारवाही प्रक्रिया अगाडि।
पहिलो चरणमा 2074 सालमै 3 किलोमिटर सडक कालिका कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको भए पनि हाल निर्माण कम्पनीले सो सडकको बेसको काम गरिरहेको छ। 7 वर्ष अगाडि ठेक्का भएको भए पनि 0 पोइन्टदेखि मालाखेती मेन चोकसम्म सहरी विकास तथा भवन निर्माण एकाइबाट एडिबीको लगानीमा सो सडक निर्माणको काम सम्पन्न भएको छैन। यस्तै एडभेन्चर थेगिम सनलाइट जेबीले 3 किलोमिटर र तेडी निर्माण सेवाले गोदावरी 10 को वाडा कार्यालयमाथि 3 किलोमिटर सडक निर्माणको जिम्मा लिएका छन्। एडभेन्चर थेगिम सनलाइट जेबीलाई पेनाल्टी लगाएर काम गर्ने अवधि 200 दिन मात्रै बाँकी रहेको छ। यस्तै तेडी निर्माण सेवाले काम गर्ने अवधि 18 महिना बाँकी रहेको पूर्वाधार कार्यालयले जनाएको छ। पटक पटक कार्यालयमा धाउँदा पनि निर्माण कम्पनीले काम गर्ने व्यवस्था गरेको सो क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। यसरी समयमा काम नगर्ने निर्माण कम्पनीको ठेक्का रद्द गरिनुपर्ने उहाँहरूको माग रहेको छ।
पटक पटक सम्बन्धित निकायमा आएर यो किन काम सुरु भएन भनेर हामी घचघच्याउने कामहरू हामीले पटक पटक गरिराखेका छौँ र त्यही सन्दर्भमा हामी अस्ति असोज 14 गते हामी आएर कार्यालय प्रमुख, हामी चारैजना त्यहाँका वडा अध्यक्षहरू लगायत पत्रकार सबैलाई राखेर हामीले एउटा चाहिने सेड्युल तयार गरेका थियौँ, निर्माण गर्ने सेड्युल ठेकेदार पक्षलाई पनि राखेर त्यसमा 20 गतेभित्र काम 20 गतेबाट सुरु गर्ने तेडीले चाहिने प्रतिबद्धता जनाएको थियो र 24 गते थेगिमले काम गर्ने भनेर प्रतिबद्धता जनाएको थियो। आज 24 गते हो र उहाँहरू दुईटै आज कामको सुरुवात त्यहाँ गरेको नदेखेको कारणले नै आज हामी पनि यो चाहिने फेरि सम्बन्धित निकायमा के हो त, किन काम भएन भनेर आज यहाँ आएर कार्यालय प्रमुखलाई म आफै पनि आएर यहाँ चाहिने कुरा बुझ्दाखेरि अब उहाँले पनि बैङ्कलाई चिठी लेख्नेदेखि लिएर उहाँहरूको धरोटी निकाल्ने कारबाही गर्ने प्रक्रियामा उहाँहरू जानुभएको रहेछ। त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ओली दाइले 20 गते, उहाँले 24 गते इन्ट्री नभयो भने तपाईँ मेरो ताण्डव रूप मलाई देख्ने अनि हेर्नुहुन्छ तपाईँ। पुरा सुदूरपश्चिममा कोही माइकलालले मेरो अगाडि हामीलाई डरायो भने महाकसम हेर्नु सक्यो ल हिँड न।
नआइदिए हुन्छ भने काम गर्न नआइदिए हुन्छ। एकै कुरा 10 चोटि भन्नुभन्दा पनि अब कुरा त्यही हो कि एउटा
अहिले जाउँ होइन, तपाईँ काम गरिदिनुहोस्, हामी तपाईँलाई अनुरोध गर्छौँ, तपाईँलाई के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ।
निर्माण कम्पनीले समयमा काम नगर्दा स्थानीयलाई आवत जावतमा निकै समस्या भइरहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Dhangadhi उपमहानगरपालिकाले बजार अनुगमनलाई तीव्र पारेको छ। विभिन्न 22वटा व्यावसायिक फर्महरूको अनुगमनपछि तयार पारिएको प्रतिवेदन अनुसार अधिकांश व्यावसायिक फर्ममा राखिएका सामग्री प्रयोग र उपभोग्य नभएका पाइएको छ।
साथै केही व्यावसायिक फर्महरू नवीकरण र दर्ता नै नगरेर सञ्चालनमा आएको समेत फेला परेको छ। म्याद सकिएका सामग्री र उपभोग गर्न नमिल्ने खाद्य पदार्थ नष्ट गर्ने काम भएको छ। व्यवसाय दर्ता र नवीकरण नगरेकालाई 7 दिनभित्र दर्ता र नवीकरण गर्न भनिएको छ। केही पसलहरूबाट जरिवाना समेत असुल गराइएको छ। कैलालीको धनगढीमा कार्यालय नै खोलेर रोजगारी दिने नाममा 56 जनालाई ठगी गरेको विषय बाहिर आएको छ। सुदूरपश्चिमका विभिन्न वडामा रोजगारी दिने भन्दै 56 जनाबाट 10 लाख ठगी गरेको विषय सार्वजनिक भएको हो। सुदूरपश्चिम प्रदेशका 56 जनाको 10 लाख रुपैयाँ ठगेर ती कार्यालय सञ्चालक भने अहिले फरार छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँमा उद्यमी सहयोग तथा तालिम केन्द्र प्रणाली सञ्चालन गरेर 56 जनालाई ठग्ने काम भएको हो। केन्द्रका सञ्चालक अमर सिंह धामीले रोजगारी दिने भन्दै 56 जनाबाट 10 लाख रुपैयाँ सङ्कलन गर्नुभएको थियो। उहाँ 2080 असोज 9 गतेबाट सम्पर्कमा नआएको भन्दै पीडितले जिल्ला प्रशासन कार्यालय कैलालीमा निवेदन दिनुभएको छ। कञ्चनपुर जिल्लाको विभिन्न स्थानहरूबाट अवैध भन्सार छली गरी ल्याइएका सामानहरू फेला पारी बरामद गरिएको छ। जिल्लाको पुनर्वास नगरपालिका 11 डोके बजारबाट अवैध रूपमा भारतबाट भन्सार छली ल्याएका 85,000 मूल्य बराबरको लेडिज सुट, गुटका लगायतका सामानहरू प्रहरीले बरामद गरेको हो। यस्तै कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 कलुवापुर चोक स्थित सडक किनारबाट 32,750 रुपैयाँ मूल्य बराबरको चिनी, मिश्री लगायत श्रृङ्गारका सामानहरू प्रहरीले बरामद गरेको छ। बेलौरी नगरपालिका वडा नम्बर 7 पौलाहा चोकबाट 63,200 रुपैयाँ मूल्य बराबरको grease air filter, fuel filter, भारतीय नम्बर प्लेटको मोटरसाइकल एउटा लगायतका सामानहरू प्रहरीले बरामद गरेको छ। कैलालीको बर्दगुरिया गाउँपालिका 2 बौनिया स्थित भजनी सडक खण्डबाट पनि अवैध रूपमा भारतबाट भन्सार छली ल्याएका 43,550 रुपैयाँ मूल्य बराबरको जुत्ता, चप्पल प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको छ। कैलालीमा अवैध लागु औषध सहित मानिसहरू पनि पक्राउ पर्नु भएको छ। धनगढी उपमहानगरपालिका 13 श्रीलङ्का जाने बाटो नजिकबाट 210 मिलिग्राम लागु औषध खैरो हिरोइन गोदावरी नगरपालिका 1 अतरिया बस्ने वर्ष 24 का पारस पार्कीलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी कैलाली गाउँ कैलालीबाट खटी गएको प्रहरी टोलीले शङ्का लागि चेक जाँच गर्दा उहाँको साथबाट उक्त पदार्थ फेला पारी नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। जुवातास खेलिरहेको अवस्थामा 12 जना पक्राउ पर्नु भएको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा गजेन्द्र रोकाएको घरमा जुवातास खेलिरहेको अवस्थामा उहाँ सहित 12 जनालाई बुधबार बिहान 3 बजेतिर प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सुखड कैलालीबाट खटिएको प्रहरी टोलीले उहाँहरू साथबाट नगद 68,675 रुपैयाँ र 2 गड्डी ताससहित उहाँहरूलाई पक्राउ गरिएको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेको सुदूरपश्चिमको अधिवेशन थप लम्बियो, पदाधिकारी छान्न सहमतिको प्रयास। अन्तर्राष्ट्रिय बालिका दिवस सुदूरपश्चिममा पनि विविध कार्यक्रम गरी मनाइयो। धनगढीमा बालिका सम्मेलनको आयोजना गरी घोषणापत्र जारी गरिने। कैलालीको धनगढीमा कैलाली पुलदेखि चौराहासम्मको सडक स्तर उन्नतिको लागि दिइएको म्याद सकिन केही दिन मात्रै बाँकी, सडक निर्माण कार्य भने सकिएन। र गोदावरी नगरपालिकाको चौकीडाँडा फल्टुडे सडक जिम्मा लिएका कम्पनीले निर्माण गरिदिएनन्, कारबाही गर्ने तयारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।